राज्यको नीति नियमहरूलाई अक्षरशः पालना गर्नुपर्छ नै र गर्नु पनि पर्छ, गर्दै आइरहेका छौँ पनि। यति हुँदाहुँदै पनि अज्ञानवश अन्जानवश अहिले भर्खरै प्राप्त सूचना अनुसार हामीले मैत्री झण्डासहित निषेधित क्षेत्रहरूमा सवारी गरिरहेका छौँ भन्ने कुरो आइरहेको छ। कृपया को को जानुभएको छ आफ्नो यो बाइक हुनेहरूलाई निषेधित क्षेत्रमा चाहिँ मैत्री झण्डा राखेर नगइदिनु हुन मैत्रीपूर्ण निवेदन गर्दछु र यही सूचना प्रवाह गरिदिनु हुन पनि हामी विशेष आग्रह गर्दछौँ।
सदा सर्वदा उहाँहरूको शरणमा समर्पित भाव लिएर अपार आदर, सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था र भर भरोसाले युक्त भई यहाँ उपस्थित हामी सम्पूर्ण सङ्घ भक्त, शुभचिन्तक र भक्त अनुयायीहरू उहाँ गुरुज्यूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौँ। स्वर्गलोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै अनन्त शुभलोक गर्दछौँ। लोक लोकोत्तरका सर्वपूजनीय मार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणागत भई अपार वन्दना। अनुपम कल्याणकारी सुख प्रकारले परिनिष्पन्न बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियमलाई गुरुमार्ग गुरुहरू मार्फत ज्ञानको ज्योति प्रकाशित गरी मानव समाजमा देखिएका गलत सिद्धान्त र अन्धविश्वासभित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोपोन्मुख अवस्थामा रहेको सर्वमैत्री भावपूर्ण सम्मान, विश्वास, श्रद्धा, भक्तिको अस्तित्व पुनर्स्थापना गरी मानव सभ्यता, जगत प्राणीको उद्धार, संरक्षण एवं असङ्ख्य प्राणीको मुक्ति र मोक्षको निमित्त बाधक ती अज्ञानताको जडलाई नष्ट गर्न अवतरित हुनुभएको महासम्बोधि धर्मसंघ गुरुज्यूको पाउमा नमन गर्दछौँ। यहाँ मञ्चमा आफ्नो समय दिएर।
व्यक्तिको रूपमा म विश्वास छु। अब म इतिहासमा आउँछु। म 2057 सालमा नेपाल सरकार अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत गोम्पा व्यवस्था तथा विकास समितिको अध्यक्षको हैसियतले 7 वर्ष काम गरेँ। म गोम्पा व्यवस्थाको अध्यक्षको काम गरिरहँदाखेरि तत्कालीन राजा ज्ञानेन्द्रले को गर्यो र 62 सालको साउन भदौतिर, मलाई त्यो महिना अहिले ठिकै याद आएको छैन, साउन भदौतिर मलाई दरबारमा बोलायो। मलाई दरबारमा बोलाइसकेपछि मलाई के निर्देशन दियो, के आदेश दियो भने तिमी तुरुन्तै निजगढ रतनपुर जाने, त्यहाँ एकजना तामाङ केटो मेडिटेसन गरेर बसिरहेको छ, धेरै कुराहरू भइरहेको छ, तिमी वर्तमान गोम्पा व्यवस्थाको अध्यक्ष हुनुहुन्छ, तिमीले विशेष खालको उच्च ओहदामा बसेको दुईजना मान्छे हामी खटाउँछु, सत्य तथ्य कुरा लिएर आउने भनेर आदेश भयो। राजाको आदेश मान्न नसक्नेको जिम्मेवारी व्यक्ति गोम्पाको अध्यक्ष। त्योभन्दा अगाडि अलिअलि कुरा सुनेको थिएँ। सरकारले आदेश दिएपछि जानै पर्यो र दुईजना विशेष व्यक्ति मसँग खटाइदिनु भयो र हामी गए। हामी रतनपुरमा गयौँ। म लामाको ड्रेस बोकेर ट्याक्सीमा गएँ, किनभने धेरै भ्रामित कुराहरू आएको थियो, धेरै कुराहरू बाहिर आइसकेको थियो र म लामाको ड्रेस फुकालेर ट्याक्सीमा म त्यहाँ गएँ। गइसकेपछि रामबहादुर गुरुको एकजना भाइ कि दाई एउटा मानबहादुर भन्ने एउटा लामाको ड्रेसमा हामीले त्यहाँ भेटे र हामीले उहाँले आग्रह गरे, हामीले खाना त यहाँबाट चढायौँ तर हामी त्यो स्थानमा जान्छु भन्दाखेरि जानु पाउँदैन भनेर रोक्नुभयो। हामी जान्छु भने जानु पाउँदैन भने, हामी जान्छु भने जानु पाउँदैन भने, अनि हामी एकचोटि एक स्टेप ब्याक भयो। अनि हामी तिनजना सल्लाह गऱ्यौँ, के गरौँ, सशस्त्र प्रहरी छँदैछ उडाइदिन्छु भने, सशस्त्र प्रहरी पुरै छँदैछ उडाइदिन्छु भने।
होइन त्यस्तो नगरौँ, एकछिन पर्खिनु भने। म फेरि फर्केर गएँ, त्यही मानबहादुर भन्ने लामा भेटेँ। मैले परिचय पत्र देखाएँ, म स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थाको अध्यक्ष हो र हामी त्यहाँ जान्छौँ, हामी त्यहाँ जानु पाएन भने तपाईँहरू उडाइदिन्छु भने मैले। त्यो दुईजना साथी भने, त्यो दुईजना साथीको परिचय पत्र दिएँ। त्यसपछि मानबहादुर भन्ने लामा आते आते अनि के गर्ने भने एकजना साथीले रकत निकाल्छु, त्यो रकत निकालेर उहाँले खाना खाएको छ कि छैन हामी चेक गर्छु, इन्भेस्टिगेसन गर्छु भने। अनि मैले त्यो कुरा पहिले रोकेँ। पहिले त हामी त्यहाँ जाउँ, मान्छेले समाजमा कुरा के फैलाएको थियो भने त्यो मान्छे होइन, एउटा प्लास्टिकको मूर्ति राखेको छौँ र माओवादीहरूले गरिखाने बाटो चन्दा उठाउनको निम्ति त्यहाँ मूर्ति राख्यो भने। अनि हाम्रो त चासो के थियो भने त्यो मान्छे हो कि होइन पहिले भन्ने चासो थियो। त्यसपछि हामी तिनैजनाको परिचय पत्र देखाइसकेपछि उहाँहरूले एकचोटि समितिमा कुरा गर्नुपर्छ भनेर भने हुन्छ भने हामीले समितिको अध्यक्षले चाहिँ पूर्व एमालेको पूर्व गाविस अध्यक्ष, पूर्व एमालेको पूर्व गाविस अध्यक्ष रहेछ। त्यसपछि अनि समितिमा गयो, त्यो पूर्व गाविस अध्यक्षसँग छलफल भयो, हाम्रो परिचय देखाए, हामी जान्छौँ भने बल्ल हामीले पठायौँ। पठाइसकेपछि लगभग 5 फिटको दूरीमा हामी बस्यौँ। मानबहादुरजी, दुईजना सरकारी कर्मचारी, माथि ओराको कर्मचारी, म समेत चारजना त्यहाँ बसी। हामी 4 घन्टा बस्यौँ, हामी 4 घन्टा बस्यौँ। पहिलो कुरा मान्छे हो भन्ने कुरा प्रमाण भयो। दोस्रो कुरा कुनै खालको मुभमेन्ट भएको हामीले देखेनौँ। त्यसपछि एकजना कर्मचारी इसारा गरेर जाऊ भने म फेरि बस्नु चाहेँ। एकछिन बस्यो, फेरि हामी गयौँ। गइसकेपछि के भन्यो भने खाना खाओस् खाना नखाओस् हामीले के मतलब छैन, पहिले कुरा यो मान्छे नै रहेछ। दोस्रो कुरा 8-8 महिना यस्तो बस्ने भनेको सामान्य कुरा होइन। मलाई त विश्वास भयो, जाऊ अगाडि। मान्छे भए मान्छे हो भन्ने कुरा प्रमाण हो। ऊ यति लामो समयसम्म मेडिटेसन गरेको कुरा पनि हामीले विश्वास लाए। उसले खाना खाओस् नखाओस् हामी मतलब छैन। एउटा सानो केटोले यति लामो समयसम्म त्यहाँ बस्ने समय भनेकै ठुलो कुरा हो भनेर एकजना उच्च स्तरीय कर्मचारीहरूले मैले भनिसकेपछि हामी फर्के, हामीले त्यो रिपोर्ट गरे, बाँच्यो नटार भने त्यहाँ उडाइदिने थिए। मेरो कारणले त्यहाँ थियो डिस्टर्ब भएन, मेरो कारणले जुन त्यो समाधिमा बसेको थियो त्यहाँबाट उठाएन। त्यसपछि मसँग कुनै सरोकार भएन। तब सङ्घभित्र कतिपय साथीहरूले भनेको कुरा पनि सुने, त्यो धर्त्याल लामाले हाम्रो सङ्घभित्र ल्याउनु हुँदैन, धेरै चलाचतुर बिगार्दैछ भन्ने कुरा पनि मैले सुने। मेरो चासोको कुरा पनि भएन। म त्यतिखेर नेपाल सरकारको मान्छे थिएँ, मैले एउटा रिपोर्ट बुझाउनु पर्थ्यो तथ्य सत्यताको कुरा, मेरो काम त्यतिमा सकिएँ। र आज जुन मणि दाई र यशोदा दिदीले मलाई अगुवा गर्नुभयो, मैले तपाईँहरू समक्ष यो इतिहास संक्षिप्तमा मैले राख्नु खोजेँ। र अर्को कुरा मैले आखिरी भने, हामी सबैले कानुन मान्नुपर्छ, हामी सबैले नेपालको संविधान मान्नुपर्छ, हामी सबैले यो मुलुकको सर्वम सत्ताले हामी मान्नुपर्छ। कोही पनि कानुनभन्दा माथि छैनौँ, कोही पनि यो संविधानभन्दा माथि छैनौँ। त्यो संविधान र कानुनभित्र बसेर तपाईँले जुनसुकै धर्म मान्नुपर्ने हुन्छ, राज्यले त्यसलाई हस्तक्षेप गर्नु पाउँदैन। 1 2 3 हस्तक्षेप गर्नु पाउँदैन। यदि त्यो हस्तक्षेप गर्छ भने संविधानमाथि चुनौती दिएको हो, संविधानले उहाँहरूले नमान्ने भन्ने कुरा पुष्टि हुन्छ।
पुष्टि हुन्छ। त्यसले यहाँ सबै गण्यमान्य व्यक्तिहरू, सम्पूर्ण सङ्घज्यूहरू सबैले मेरो नमस्कार छ, मेरो टसी दिलेको छ, लोसारको शुभकामना छ। यहाँहरूको शान्तिको अभियान, यहाँहरूको लक्ष्य, यहाँहरूको इच्छा पुरा गर्नु सकोस् भन्ने शुभकामनाको साथ म यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार। जय।
उहाँ आइपुग्नु भएको रहन्छ। विश्व हिन्दू महासङ्घका सदस्य मानव सेवकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा मैत्रीपूर्ण आग्रह गर्दछु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घका उपाध्यक्ष श्री दङ्गध्वज खयाङ लिम्बुजीलाई आसन ग्रहण गरिदिनुमा मैत्रीपूर्ण निवेदन गर्दछु। हिन्दू धर्मका अध्ययन हुनुभएका सर्वगुरुहरूमा असङ्ख्य सेवा रहन्छ। गुरुआमा तथा बालगुरुजीमा प्रणाम अर्पण गर्दछु। सन्यासी गुरुमार्ग गुरु तथा गुरुमार्ग गुरुजीहरूमा प्रणाम गर्दछु। महात्मा गुरु अब्बास तथा पूर्व गुरुजीहरूमा प्रणाम गर्दछु। धर्मका प्रतिपादक सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीले आयोजना गर्नुभएको विश्व शान्ति महामैत्री शान्ति पदयात्रा तथा बोधि मार्गदर्शन मैत्री धर्म परिसंवाद कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने धार्मिक गुरुहरू, राजनीतिज्ञहरू, संस्कृतिविदहरू, लब्ध प्रतिष्ठित विद्वत वर्ग, लेखक, कलाकार, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, कर्मचारी, सेना, प्रहरी, व्यवसायी, व्यापारी, उद्योगपति, किसान, मजदुर, सङ्घ संस्था, सङ्घ, सलाम, जतौ, लासो, टासी धेरै।
तर त्यो फुल हेर्नुहोस् त कति सुन्दर छ, कति मुलायम छ, अनि त्यसको सुगन्ध छ, त्यसले कसैलाई पनि बिजाउँदैन। त्यो भिरको टाकुरामा फुले पनि, रुखको टुप्पामा फुले पनि, भिरको तल फुले पनि, बाटा मुनि फुले पनि, बाटा माथि फुले पनि, फुल आखिर फुलै हुन्छ र सबैलाई मनपर्छ। त्यो फुलसित कोही पनि रिसाउँदैन, रिसाउने कोही पनि मैले चाहिँ भेटेको छैन आजसम्म। हो त्यस्तै फुल बन्न सक्यो भने मात्रै धर्मको मार्ग बल्ल प्रशस्त हुन्छ भन्ने गुरुको देशना छ। अब सर्वमैत्री भाव, हामी त सर्वमैत्री भावमा हुन्छौँ जहिले पनि भन्नुभयो। त्यो सर्वमैत्री भाव भनेको के हो त? सर्वमैत्री भाव भनेको शान्ति, अहिंसा, समझदारी र सहजीवन हो है भन्नुभएको छ। त्यो अमैत्री रूप चाहिँ के हो त? अमैत्री रूप बुझ्यो भनेको यो सर्वमैत्री भाव अथवा सर्वमैत्री रूप बुझिन्छ। त्यो अमैत्री भाव चाहिँ के हो त? गुरु देशना दिँदै भन्नुहुन्छ, काम, क्रोध, लोभ, मोह।
21वटा जल घडामा जल चढाउने अनि धुप बाल्ने र पुरै संसारको मुक्ति होस् भनेर भन्ने मान्छे उहाँ मेन। तर उहाँले कुन कागजमा सही गर्ने थाहा छैन, उहाँले त्यो कागज फिर्ता लिनुभयो। हेटौँडामा उहाँले निवेदन गर्नुभएको थियो, फिर्ता लिनुभयो। हेर्नुहोस् है, एउटा घटना। अब अर्को एकजना 13 वर्षकी बच्ची, उहाँको बुवा यहीँ हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँलाई अहिलेसम्म कहाँ राखेको छ सरकारले थाहा छैन, कसको संरक्षणमा राखेको थाहा छैन। उहाँ गएर पटक पटक माग्नुभयो, दिएको छैन। के मानवाधिकार यही हो? के नेपालको संविधानमा के हाम्रो एउटा नागरिकको अधिकार यति हो? हेर्नुहोस् त, के हो यो भित्र रहस्य के छ? अनि उहाँहरूले बेपत्ता गरिएको भएको एकजना आनी हामीसँगै हुनुहुन्छ, सायद यहाँ आउनु भएको छ कि छैन थाहा छैन मलाई, तर तेह्रपामा उहाँ हुनुहुन्छ। अब भन्नुहोस्, यी आरोपहरू किन उठे? यो आरोपहरू अवश्य पनि गुरुको उपस्थिति र गुरुले प्रतिपादन गरेको बोधि मार्गदर्शन मैत्री धर्मको कारणले केही संस्था र केही मान्छेहरूको कमाई खाने जुन बाटो हो त्यसमा अवरोध पुग्यो। त्यसका कारण गुरुलाई आक्षेप लगाएर सक्नको लागि कोसिसहरू भइरहेका हुन्। हामी यसमा जानकार छौँ, यसो गर्न पाइँदैन। अब फेरि संयोग भन्नु के भन्नु, बडा विचित्रको छ। जुन बेला यहाँ कम्युनिस्टको सरकार डाक्टर बाबुराम भट्टराईको सरकार थियो, त्यही बेलामा त्यही समयमा जहाँ गुरुले तप गरेको ठाउँ हलुवरिया, त्यही डोरो लागेर घर आएर जोतिए। हामी सबै जानकार थियौँ त्यसमा। र अहिले फेरि कम्युनिस्टको सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँको बेला पालामा फेरि हेर्नुहोस् त, पुरै के भन्छ त्यो भगलो पनि गरिएको छ। के यही हो देशको कानुन? के यही हो मानवाधिकार? के यही हो धर्मनिरपेक्षता? के सबैले आफ्नो धर्म मान्न पाउँदैनन्? कि धर्मनिरपेक्षता कागजको खोस्रो मात्रै सीमित राख्ने हो? आज विद्वान मित्रहरूले यसको बारेमा पनि केही हामीलाई राज्यलाई भन्ने गरेर हामीलाई पनि जवाब दिन पर्छ। म उहाँहरूसँग अपेक्षा गर्दछु। र अब मैले दुईटा कुरा यहाँ राख्न चाहेँ फेरि पनि। अब यो पुराना धर्महरूको बारेमा पनि यहाँ धेरै कुराहरू उठेछन्, पक्कै पनि म आशावादी छु, सुन्न चाहन्छु। यो बोन दर्शन अथवा कोन सम्प्रदायको कुरा अथवा कोन दर्शनको कुरा म थोरै भन्न चाहन्छु। एउटा यो कोन दर्शन अथवा बोन दर्शन भनेर भनियो, यो जे देखिन्छ प्रकृतिमा त्यसलाई मात्रै सत्य मान्ने, त्योभन्दा बाहिर केही पनि नमान्ने। देखे आफूले बुझ्यो भने त्यसलाई मान्ने, त्योभन्दा बाहिर केही पनि नमान्ने। त्यो पहिलो दर्शन थियो यो भूलोकको अथवा यो क्षेत्रको। त्यस्तो दर्शन यहाँ सबैभन्दा पहिले आयो। त्यसमा भयो के बिस्तारै भने म छोटैमा जान लागेको दुई लाइनमा मात्रै। त्यसपछि भयो के? त्यसपछि भयो थाल ठटाउने, अनि जङ्गलमा एउटा ढुङ्गा उभ्याउने, अनि अबोध पशु प्राणीलाई लगेर वध गर्ने र अनि त्यसपछि स्वार्थपूर्ति गर्ने, त्यसलाई नष्ट सम्प्रदाय भनियो। अहिले यहाँ केमी गोगाई हुनुहुन्छ, पश्चिमतिरको उहाँ साथी हुनुहुन्छ यहाँ, उहाँलाई थाहा छैन, अहिले पनि यतापि कायमै छ त्यो। अनि बिस्तारै अनि पूर्वतिर र अनि हामी जस्तै छक्कै नाक अलि भएका मान्छेहरूले के गर्यो भने यो खुट्टाको हड्डी फुक्ने, फेरि पर चाहिँ त्यसै फेरि त्यही काटमार गर्ने र फेरि हँसिरहने। तर त्यहाँनिर फेरि त्यो बुद्धिज्ममा जाने बेलामा फेरि एउटा खालको प्रपञ्च देख्छु मैले त्यहाँ चाहिँ। त्यो ढोक्पा सोक्पा के के भन्ने त्यो बोन धर्ममै रहेछ, खालि त्यो नाम त्यही स्वीकारेर तपाईँहरू चाहिँ आजदेखि बुद्धिस्ट हो है भन्ने फेरि ज्ञान छैन, अहिले पनि काटमार गरेर खाएकै छ। हेर्नुहोस्, यसमा पनि खोज हुन जरुरी छ। मैले यहाँ विद्वान मित्रहरूलाई यो पनि आग्रह गर्छु कि त्यहाँ खोज हुन जरुरी छ कि छैन। र म अर्को एउटा विषय यो दर्शनकै सम्बन्धमा हेर्दाखेरि शिवको 10 सूत्र भन्ने एउटा पुस्तक पढ्दाखेरि मैले त्यहाँ के पाएँ भने 10वटा सूत्रमध्ये एउटा सूत्रमा शिवले यो शरीर भनेको वस्तु हो, यो मन भनेको वस्तु हो। यो मन भनेको के हो त भन्दा उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो, सबै देखियो के त्यो तरङ्गहरूको पोको हो है त्यो मन भनेको। त्यो तरङ्गहरूको पोकोलाई शरीरमा प्रत्यारोपण गर्यो भने त्यसले अलिकति सुख र धेरै जसो दुःख दिन्छ। हो, यो शरीर र त्यो मनलाई, मनबाट बाहिर आऊ, सत्य चाहिँ त्यही हो, शिव चाहिँ त्यही हो, त्यही नै सुन्दर हुन्छ भनेर उहाँले भन्नुभयो। अनि बुद्धले के गरे, ए सबै ठाउँ खोजे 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 केही नपाएपछि शरीरभित्र हेरे, शरीरभित्र हेर्दै जाँदा तरङ्गभन्दा केही पनि रहेछ। अनि बाहिर हेरे फेरि तरङ्ग मात्रै देखे। अनि त्यतिखेर उनी हाँसेका छन्, ओहो मलाई लाखौँ जन्म त जन्मन्छस् र मर्छस् भन्नेहरू भनेर उनी हाँसे। तरङ्ग त मर्दैन नि। र आजभन्दा 1,65,000 वर्ष पहिला, सायद 6 वर्ष जति अगाडि होला, संसारभरिका न्युज पेपरहरूले, सञ्चार माध्यमहरूले प्रकाशन गर्नुभएको छ। आवाजबाट र शब्दहरूबाट 1,65,000 वर्ष पहिले दुईटा ब्ल्याक होल ठोकिराखेको आवाज नासाले यहाँ वस्तुमा सङ्कलन गरेको छ। हेर्नुहोस् है, शिवले के भने, बुद्धले के भने, नासाले के भने। र अहिले इन्डियाको दक्षिण भारत होइन, दक्षिण भारतमा एकजना गुरु हुनुहुन्छ, सद्गुरु, उहाँले तिनै नासाका वैज्ञानिकहरूलाई राखेर।